छैन, त्यो तपाईँहरूले सोच्दै सोच्नु न। अब यसलाई के गर्छ भने अब यसको त अहिले 3 अरब 50 करोड जति हुन्छ अर्को वर्षसम्ममा, डाइरेक्ट हानिदिन्छ। के भने अर्को साउन फोर्थ क्वार्टरतिर 3.50 जतिको चाहिँ नेट प्रफिट डिस्ट्रिब्युटर प्रफिट निकालिदिन्छ। अनि डाइरेक्ट त्यसो भाउ सर एभरेस्ट डाइरेक्ट कुरो के पाण्डे तपाईँ बाहुन भएर भने त्यही राजपुरोहित भएर भने नेउपाने त राजपुरोहित नै होइनन् क्या त।
प्रकाश गुरु नमस्कार।
पाण्डे चाहिँ पाण्डे पन्त यिनीहरू चाहिँ राजपुरोहित हो क्या। पाण्डे पन्त अनि आचार्य यिनीहरू चाहिँ आचार्य त हो कि होइन थाहा छैन। पाण्डे पन्त चाहिँ ग्यारेन्टी हो, ग्यारेन्टी हो क्या।
नमस्कार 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 प्रकाश दाजु, एउटा सानो प्रश्न एलआइसिएनको।
हजुर नमस्कार नमस्कार नमस्कार, भन्नुहोस् भन्नुहोस्, खोल थप्नुहोस्।
अब यहाँ हजुरले भने अहिले जति जति कुरा भनिबक्स्यो त्यो सोह्रै आना सही हो होइन हजुर मेरो विचारमा चाहिँ। अनि तर त्यसमा एउटा सानो टुक्रे प्रश्न चाहिँ के भने जस्तो हाम्रो नेपालको मार्केट चाहिँ नि तपाईँको बोनस दियो बढ्यो, क्यास दियो घट्यो सिस्टममा छ। अब एलआइसिएनले अहिलेसम्म दिएअनुसार धोक्रो फुट्ने गरी दिइसकेको बोनस दिने कुनै सम्भावना छैन, जतिसुकै 100 इपिएसै निकाले पनि क्यासै दिन्छ। अनि त्यस्तो गर्दाखेरि त हामी जस्ता 10जना धेरै 10 किते सर्वसाधारण लगानीकर्ताले एलआइसिएनमा फेरि लगानी गरेर चाहिँ नि त्यो बढ्ने सम्भावना त देखिँदैन त हजुर, कसरी बढ्ला त क्यास डिभिडेन्ड मात्रै दिएर?
होइन, अब मैले भने मैले अब यसमा this is a very pertinent question, okay guys, kindly listen carefully. This is a very pertinent question. मलाई एउटा मेसेज पनि आएको छ यो सम्बन्धमा, एउटा क्वेसन पनि आएको, एउटा मेसेज पनि आएको छ। यसमा के भने आजको दिनमा हाम्रो विशाल ग्रुपले चाहिँ ल एलआइसिएन म छोडिदिन्छु, उसको म डाइरेक्टरबाट राजीनामा गर्छु भनेर अग्रवालले कुन अशोक अग्रवालले कुन अग्रवालले रिजाइन गर्नुभयो। किन गर्नुभयो? किन भन्दा अर्को वर्ष उनको कन्भर्ट हुन्छ, उनी त्यो बेलामा फिनिस पार्ने हिसाबले होला भन्ने यो चाहिँ कन्सपिरेसी थ्योरी हो। फेरि यो कन्सपिरेसी थ्योरी हो, यो रियल जानेको थ्योरी होइन, आफैले मनले बनाएको, मेरो मनले बनाएको थ्योरी हो। हेर्नुहोस्, यो चाहिँ मैले जानेर बनेका थ्योरी होइन, कन्सपिरेसी थ्योरीले बनेको चिज हो यो। उनले आज राजीनामा गरे, अब एक वर्षपछि चाहिँ जसरी हाथोमा हाम्रो अम्बिका पौडेलले एक वर्ष अगाडि राजीनामा गरेर अर्को वर्ष ठेलेका थिए, त्यस्तो गर्छन् कि भन्ने सम्भावना छ। त्यो छ। त्यो हुँदा हुँदै पनि अर्को एउटा चाहिँ फेरि प्रबल सम्भावना के छ भने यसको त रिटर्न अर्निङमा छ, अहिले पनि दिएको छैन, केही पनि दिएको छैन। अहिले पनि जहाँ त्यो 20% भने के हो, त्यो 50-60% हुने बेलामा 20% दियो भने के त्यहाँ रिटर्न अर्निङ छ। आजको दिनमा 3 करोड छ, 3 अरब 14 करोड छ। सेकेन्ड क्वार्टरमा बढ्छ, थर्ड क्वार्टरमा फोर्थ, त्यो त फोर्थ क्वार्टरतिर बढाउँछन्, डाङडुङ ल्याउँछन्। अनि त्यसपछि चाहिँ त्यो अर्को साउन भदौतिर आएर डाङडुङ गरेर तिनीहरूले चाहिँ भाउसाउ बढाउँदै जान्छन् उनीहरूले। अनि त्यसपछि आफू त्यो बेला फुस्स आफूसँग हामीसँग धेरै पनि हुने, हामीसँग 8-10 हजार किता त हुन्छ नि, कति हुन्छ भन्नु त, कति हुन्छ भन्नु? हामीसँग 1 लाख 2 लाख 10 लाख किता हुन्छ? हुँदैन नि। हामी अर्डिनरी लगानी गर्दा हो, 8-10 हजार किता होला। अब त्यो फुस्स त्यो एउटा ठेलिदियो भने 2% प्लसमा ठेलिदियो भने फिनिस गरिहाल्छन्, त्यो 1500 2000तिर फिनिस गरिहाल्छन्, भइगयो त। वाक 786 छ, डाइरेक्ट फिनिस के। हेर्नुहोस् पाण्डेजी, कुरो यो हो क्या पाण्डेजी, कुरो भन्नु डाइरेक्ट यो हो। उनीहरूले बढाउँछ नि, आफूले बढाउन सकिन्न। हेर्नुहोस्, आफूले बढाउन सकिन्न। 8-10 हजार किता लिनेले के बढाउने हो, के बढाउने हो 8-10 हजार किता? अब थप किन्यो भने 2000 3000 किता किन्ने हो, कति बढाउने हो त्यो 8-10 हजार किता? उनीहरूसँग लाख लाख किता छ, लाख लाख किता, कति लाख लाख किता। मसँग एकजनाले त मलाई मेसेजमा लेख्नु भएको छ, मसँग चाहिँ के उसले लेखेको चाहिँ के थियो भने ठ्याक्क चाहिँ बिर्सेँ, तर मसँग 13,000 किता छ, 13,000 भन्यो कि कति भन्यो त्यो त बिर्सेँ मैले, 13,000 कि 20,000 कति किता एलआइसिएन छ, के गरौँ सर भनेर लेखेँ। अब what will your money your wish, म त डाइरेक्ट त्यही भनिदिने, your money your wish भनेर म त लिखित म त त्यही दिने हो।
Your money your wish, do what. Direct म त्यस्तो ल्याङ ज्याङ गर्दैन क्या। Your money your wish. त्यसको नाम के थियो त्यो? मेरो आफ्नै मारवाडी साथी हो, मारवाडी। म यति चाहिँ what do I do भन्दै, do whatever you want to do, do your money your wish भनेर यसो एक्सक्लामेसन मार्क पनि राखेको थिएँ। Your money your wish भनेर राखेको, that is a neutral response. Your money your wish, do whatever you want to do, because if you get the Nafa, I will not get, you will get. If you incur the loss, you will incur, I will not incur. Finish. त्यति साधारण कुरा चाहिँ हामीले चाहिँ मान्नुपर्छ कि। अरूको पैसामा तपाईँहरूले धावा नबोल्नुहोस्। एटलिस्ट तपाईँहरूले मेरो पैसामा धावा बोल्नै सक्नुहुन्न, डाइरेक्ट भन्नु। मैले तपाईँको पैसामा त कथम कदाचित हेर्नुहोस्, 24 घन्टामा मैले एक सेकेन्ड पनि तपाईँको पैसामा मैले धावा बोल्दिनँ।
यो कुरो चाहिँ मलाई पनि बेसरी मन पर्यो प्रकाश।
मैले हेर्नु, अरूको पैसामा धावा बोल्न छोडिदिनुहोस् क्या। Guys, this is my wholehearted request. Don't worry about others' money. They will not give you anything. Guys, this is my simplest Divya Gyan for today. I stop here. भेटरानको हो त क्लब हाउस रत्न। मैले त अहिले यसमा हेरेकै थिइनँ। हेर्नु, म यति सिधा मान्छे, यति सिधा मान्छे। हेर्नुहोस्, मैले अहिले हेरेकै क्लब हाउस भेटरान को हो त? क्लब हाउस रत्न पुरस्कार प्रकाश पन्त 11%, लक्ष्मी Neupane 81%, Birendra Adhikari 7%, Niraj Thakur. Club हाउसमा फेकेहरू छन्, फेकेहरूले गर्ने नै कामै फेके काम त हो नि त्यो त। I understand it, it's as simple as it. म नि लक्ष्मीजीलाई भोट हालिदिन्छु, यसमा हालिदिन्छु भने म लक्ष्मीलाई भोट हालिदिन्छु, तर लक्ष्मीजी फेके होइन, म भोट हाल्दिनँ होला। यो फेकेर म भोट हाल्दिनँ होला। लक्ष्मी नै मैले चिनेको ओरिजिनल मान्छे हो होइन, ओरिजिनल मान्छे हो, खराब छैनन् लक्ष्मीजी, खराब छैनन् है, मैले भन्दैछु तपाईँहरूलाई, खराब छैनन् उनी। उनी बिग्रेका दुई तिनवटा स्टकमा मात्रै हुन्, किन भन्दा सस्तो खोज्दै
ए दुई तिनवटा होइन पर्का, ए पर्का दाइ दुई तिनवटा होइन, एउटा मात्रै हो, दुईवटा होइन, दुई तिनवटा होइन,
कति के के मारे लक्ष्मी, के के मारे
एउटा मात्रै, एउटा एउटा
एउटा मात्रै,
लक्ष्मीजी,
एउटा एउटामा चाहिँ फेल खा।
एउटा मात्रै हो, एउटा मात्रै हो।
के के मारे लक्ष्मीजी?
निका निका टिका
निका निका निका।
निका टिका, निका टिका तपाईँ होइन फेलका, हाम्रा अर्का वरिष्ठ फेलका हो नि।
निका पर्का दाइ, तपाईँ पनि एसएचपिसीमा फेल खाएको हो। मैले 300 हुँदा किन्ने भनेको, तपाईँले 600 700 पुगेपछि डबल हुने स्टक, 100 ट्याप ट्याप पारेर डबल हुने स्टक भन्छु भनेर एसएचपिसी भने तपाईँले 600 कटेको बेलामा, मैले 300 हुँदै भनेको एसएचपिसी, तपाईँ पनि फेल खाएको हो नि।
म त फेल पास हेर्नु, जिन्दगीको यात्रामा लक्ष्मीजी फेल पनि भइन्छ, पास पनि भइन्छ, त्यसमा हामीले धेरै चित्त दुखाइ गर्नु हुँदैन लक्ष्मीजी। जिन्दगीको यात्रामा हामी पास पनि भइन्छ, फेल पनि भइन्छ, यात्रा गर्दा एक्सिडेन्ट पनि पर्छ, यात्रा गर्दा स्मुथ पनि हुन्छ, यात्रा गर्दा कहिले जाम पनि हुन्छ। तिनीहरूमा हामीले विचार गर्नुपर्छ। हेर्नुहोस् लक्ष्मीजी, डाइरेक्ट भन्छु म, डाइरेक्ट भन्छु कि हेर्नुहोस्, यसमा मेरो कुनै ऊ छैन। हेर्नु, अर्को वर्ष अब तपाईँ उठ्नु नि त उतातिर गएर अब त्यही वीरेन्द्रजीले गर्ने हो के अरे, मैले गर्ने होइन। हामी भोट हाल्न आउने, हामी छँदैछौँ, हामी हालिहाल्छौँ। अब आज मलाई भोट हाल्यो भने तपाईँहरूले हो, मलाई थाहा छ, तपाईँ उताकाले नै हालेछन्, उताकाले नै हालेछन् है, तर हामी एउटा खुसीको कुरा चाहिँ के भने भोट हाल्ने बेला त हामी एकत्रित हुँदो रहेछौँ त। उता र यता रुम गरे पनि भोट हाल्ने बेलामा जहाँ डेसिजन मेकिङ पोइन्ट हुन्छ त्यहाँ त हामी सबैजना एकत्रित हुँदो रहेछौँ नि त। हाम्रो त्यो चाहिँ रहेछ कि नेपाल।
तर दाइ, एउटा क्वेसन सोधेँ है दाइ, मलाई तपाईँ पर्सनली मनपर्छ होइन, you're good guy होइन, तर उताको प्लेटफर्ममा तपाईँलाई आफैलाई क्वेसन सोध्यो भने तपाईँ उताको personality of the year deserving लाग्छ दाइ तपाईँलाई?
हजुर।
You're a good person है। फेरि ह्याभिङ सेड that, यताको स्टक मार्केटमा तपाईँ भेरी गुड हो।
अब एकाडेमिकली चाहिँ मलाई खासै त्यस्तो लाग्दैन। हेर्नुहोस्, एकाडेमिकली त त्यहाँ पिएचडी सेडी गरे अनेक अनेक चिज गरेका छन् हेर्नुहोस् है। एकाडेमिकली चाहिँ मलाई लाग्दैन होइन, लाग्दैन। तर as a public serve, as a public dealing, as a मेरो क्लब हाउसमा मैले चाहिँ
दाइले मेरो क्वेसनको, दाइ एकछिन म तपाईँलाई रोकेँ है दाइ, दाइले मेरो क्वेसनको एन्सरै गलत दिइराख्नु भएको छ क्या, क्वेसनै बुझ्नु भएन तपाईँले। तपाईँ यता स्टक मार्केटको क्लब हाउसपट्टि you're very smart क्या, you're very good, तपाईँलाई मैले त्यहाँनिर भोट गर्थेँ कि, तर उताको प्लेटफर्ममा I'm not sure के।
यस्तो वेट वेट वेट,
होइन, उताको प्लेटफर्मका मान्छेहरू पनि सबैले सेयरमा लगानी गरेका छन् नि त, कुरो त्यो छ नि त brother, why
यस्तो के यस्तो के
होइन, त्यहाँ त अब club As a whole सबै खालको क्लब हाउसको कुरा थियो नि त त्यहाँनिर।
are you forgetting that?
त्यहाँ पोलिटिकल मात्रै छैन, पोलिटिकल
मैले
हो, त्यहाँ पनि त उताका सबैजना
मात्रै भए त दाईको डिजर्भ गर्दैन दाइ होइन।
सुन्नु न,
जति मेरा लिसनर छन्, मैले गएर नि त बिहान गएर भन्छु, अनि त्यहाँ पनि सुन्ने मान्छे त स्टकका सबै धेरै थोरै मात्रै कुरा हो।
तर नेपालीहरूले सञ्चालन गरेको क्लब हाउसमा सबैभन्दा पपुलर को छ भन्ने टाइपको हो क्या।
हेर्नुहोस् ब्रदर, धेरै थोरै मात्रै कुरा हो, सबैजनाले स्टकमा त अलिअलि त लगानी गरेका छन् नि त। अनि उनीहरूले they like to listen to me, they like to listen to me. अनि अब तपाईँ हामी त अब तपाईँ हामी त अब साँझ बिहानका साथी नै भइहाल्यौँ।
मैले 2-3 वर्ष अगाडि नै भनेको तपाईँलाई पन्त सर, सुन्नुहोस्।
तपाईँ हाम्रो त कुरो धेरै बढी गर्नै परेन।
मैले मैले दुई
तपाईँ हामी त साथी नै, साथीभाइ नै हौँ। तपाईँ हामी त यहाँ साँझ बिहानका साथी नै हौँ हेर्नुहोस् होइन।
पन्त सरलाई मैले 2-3 वर्ष अगाडि के भन्यो भने रासोपामा प्रवेश गर्नुहोस्। अहिले चरा मुसा बिरालोले रासोपा समानुपातिकबाट पाछन् हेर्नुहोस्। तपाईँ त प्रत्यक्ष जित्न सक्नुहुन्थ्यो, तनहुँबाट, लमजुङबाट उठे नि हुन्थ्यो, तनहुँबाट, गोर्खाबाट, उस्तै पऱ्यो चितवन, कहाँबाट उठ्नुहुन्छ तपाईँ? भक्तपुरबाटै जित्नुहुन्थ्यो। अब अहिले चरा मुसा बिरालो सबै समानुपातिक कोटामा, यस्तो पाराले देश कहाँबाट बन्छ? त्यही भएर यो हाउसमा, क्लब हाउसमा मात्रै बोलेर, क्लब हाउसमा मात्रै भोट जितेर के गर्ने हो र? म देश हाँक्नेहरू कस्ता चाहिँ कस्ता कस्ता मान्छे आइसके। क्लब हाउसमा होनहार होनहार 101 विज्ञहरू छन्। तपाईँहरू उठ्नुहोस्, जागरुक हुनुहोस् भनेर मैले 2-3 वर्ष अगाडिदेखि भने, अझै पनि बेला भएको छैन। अब एउटा नवीनतम पार्टीमा प्रवेश गरिहालौँ, ढिलै नगरौँ। किनभने हामी उठ्नु मिल्दैन अहिले। तपाईँहरू भनेको उमेरले पाएको, सबै एक्सपिरियन्स भएको, उत्तानो चेप्टो घोप्टो सब भोग्नु भएको। त्यसै कारण मैले तपाईँहरू उठ्नुहोस्, अगाडि बढ्नुहोस्, चाहे पुरानो पार्टीमा होस् चाहे नयाँ पार्टीमा होस्,
मैले त
All good, all
तपाईँहरू इच्छा देखाउनु हुँदैन।
भनेकै छु त,
good. Wow Prakash दाई, वाउ।
मैले त भनेकै छु त। हेर्नु, वाह,
वाउ प्रकाश दाई, वाउ।
हेर्नु गाइस, मैले चाहिँ कहिल्यै नाइ नास्ति गरेको छु। म भक्तपुर 2बाट चुनाव उठ्छु, तर म चाहिँ उठ्यो भने म उसको पार्टीबाट उठ्छु के, त्यो हाम्रो बालेन
उज्यालो नेपालबाट उठ्ने दाई, उज्यालो नेपालबाट दाई, दाई उज्यालो नेपालबाट उठ्ने तपाईँ, कुलमानको पार्टीबाट।
हो, त्यो कुलमानको, किन भन्दा Kulman is bureaucrat, successful bureaucrat
सरकारी कर्मचारी हो दाई, सरकारी कर्मचारी हो दाई।
हो, डाइरेक्ट डाइरेक्ट।
डाइरेक्ट।
25-50 लाख रुपियाँ त क्लब हाउसबाटै उठ्छ डोनेसन तपाईँहरूलाई।
5 लाख 5 हजार रुपियाँ पहिले दिएँ प्रकाश दाइलाई ल चुनाव लड्नलाई।
त, 500 हजारजनाले
म आफै 1 करोड हाल्छु, डाइरेक्ट दुईटा स्कर्पियो पुरा गट्टागर घुमाइदिन्छु नि डाइरेक्ट।
एकजनाले ल 5,000 दिनुभयो।
दाइ मलाई टिकट काटिदिनु ल दाइ, म पनि आउँछु तपाईँको प्रचार प्रचारमा विदेशबाट।
अब मलाई त टिकट काट्ने मान्छे चाहियो। ए, मलाई त टिकट काट्दैन।
अनि दाइ, प्रकाश दाइ, तपाईँ हिजोसम्म तपाईँ के अरे उहाँ सुभाष दाईको इलेक्सनमा क्याम्पिङमा जाने कुरा थियो, अब तपाईँ अब अब आजको दिनमा तपाईँ आफै उठ्ने भइसक्नुभयो। के हो दाइ, बिहानको भोटले जितेको कारणले हो दाइ? प्रेरणाको स्रोत कुरो के हो?
होइन, कहाँ कुन कुन को हाम्रो सुभाषजी नै उठ्दै हुनुहुन्छ?
अनि केपी ओलीसँग उठ्ने होइन त उहाँ झापाबाट?
बालेनको उठ्ने भने हो त?
होइन नि, दाई पनि उठ्ने हो क्या, सुभाष दाई पनि झापाबाट उठ्ने घोषणा गरिसक्नु छ अस्ति फेसबुकमा।
सुभाषजी कहाँ हो? वा, सुभाषजीलाई त म मेरो क्रेटा लिएर जान्छु डाइरेक्ट सुभाषजी उठ्यो भने।
अनि तपाईँ आफ्नो प्रचारमा लाग्ने कि सुभाषजीको प्रचारमा लाग्ने कुरो के हो?
सुभाष म उठ्दिनँ सुभाषजीको प्रचारमा। म त्यो क्रेटा मेरो एक महिना म त्यहाँ राखिदिन्छु, झापामा राखिदिन्छु ल। सुभाषजी चाहिँ म त्यहीँ बस्छु होइन। मलाई त होटलको चाहिँ खर्च त्यो सुभाषजीले दिनु पर्यो।
अँ।
त्यो त पर्यो, होटल मासु भात पनि पर्यो, मासु भात।
ए बुढा भएन यो मासु भात
पर्यो, त्यो त पर्यो।
त्यो त पर्यो क्या त्यो
दाइ
यो भएन।
त।
5% पनि दाइ, बेलुका भइसकेपछि 5% पनि पर्यो।
मभन्दा गाडी लिएर गएको हुन्छु यहाँदेखि, यस्तो दुःख गरेर गाडी लिएर गएको हुन्छु आफ्नो।
सहयोग सहयोग गरेर आउने अरे, मासु भात खुवाउनु पर्ने अरे बुढा, भट भएन।
आफ्नो
दाइ बेलुका
यो
मन त
भएपछि 5%
भएन क्या यो
यहाँदेखि
पनि चाहियो।
प्रकाश सर, भएन, मासु भातै त भएन।
हेर्नु, म नि यहाँदेखि गाडी लिएर गएको हुन्छु। अब त्यो दुःख गरेर गएको हुन्छु सुभाषजीलाई।
बुढा।
जसरी सुभाषजी चाहिँ हरि ढकालको उसमा विज्ञापनमा आउनु भएको थियो, म जान तयार छु, आजको दिनमा तयार छु। म सुभाषजी भन्दा राम्रो भाषण गरिदिन्छु।
म म तन मन धन सबैले सुभाषजीलाई सघाउँछु भन्न छोडेर मासु भात खुवाउनु पर्छ अरे बुढा। मासु भात खाने त हामी दमकमा छँदैछौँ।
होइन, होटलको खर्च त उम्मेदवारले तिर्नु पर्यो नि त।
दाइ बेलुका 5% पनि तपाईँलाई एड गर्नु पर्छ, कहाँ त्यत्तिकै हुन्छ? प्रकाश दाइ पो हो त। कुरो के हो?
होटल खर्च मेरो आफ्नो त्यो गाडीमा पेट्रोल हाल्नु पर्दैन सुभाष। मैले आफ्नो गाडी किन्न सक्छु भने मैले पेट्रोल पनि हाल्न सक्छु। मेरो गाडी जति चलोस् चलोस्, ड्राइभर राम्रो होस्, जति चलोस् चलोस्, केही चिन्ता छैन, पेट्रोल मै हाल्छु। तर मलाई चाहिँ त अलि वातानुकूलित के भन्छ त्यसलाई, एयर कन्डिसन।
दाइ अनि फेरि त्यो लास्टमा अनि तपाईँ वातावरण खुलित भन्नुहुन्छ, अनि सुभाष दाइले शिवा खुलित बनाइदियो भने चाहिँ के गर्ने त अनि?
एयर कन्डिसन चाहिँदैन बुढा। के को वातानुकूलित चाहिन्छ हौ?
सुभाषजीले त्यस्तो गर्दै गरेन मलाई।
5 किलोको एउटा सिरक दियो भने सधैँ तातो हुन्छ बुढा।
सुभाषजीले मलाई त्यस्तो गर्दा गरेन। सुभाषजीले मलाई दाइ आउनुहोस् एक दुईवटा भाषण नै हान्नुहोस् भन्नुहुन्छ, मलाई थाहा छ।
दाइ म तपाईँलाई दाइ दाइ
सुभाषजीलाई मैले पर्सनली भेटिसकेको छु, पर्सनली हाम्रो पोहोर पिकनिकमा भेट भएको थियो होइन।
दाइ
सुभाषजीले त्यस्तो गर्नुहुन्न मलाई।
घन्टी ग्याङको समानुपातिकमा लिस्टमा हालिदिन्छु, मलाई 1 करोड चाहिन्छ।
दाइ त्यस्तो हुँदैन।
लिस्टमा हालेर कहाँ जितिन्छ त? लिस्टमा हालेर जितिँदैन नि त, एक नम्बरमा हाल्नु पर्यो। लिस्टको एक नम्बरमा हाल्नु पर्यो।
दाइले 2 करोड दिने हुनुभयो, दाइले 2 करोडै दिने हुनुभयो ल। लिस्टमा एक नम्बर हुनु, दाइले 2 करोड दिने हुनुभयो ल।
प्रकाश प्रकाश दाले त प्रत्यक्ष हुन्छ हौ, कहाँ समानुपातिकता भनेको त अलिकति बोली बिकाउन नसक्ने।
ल ल ल ल, 2 करोड दिन्छु, ल 2 करोड दिन्छु, मलाई एक नम्बरमा हाल्नु पर्यो। ल ल, agree.
ल दाइ, ल त म मेहनत गरेँ है
ल
Done done
दाइ, अब मेहनत गरेँ,
ल, कुरा मिलाउनुहोस्।
done brother, done
ल म चाहिँ मेहनत गर्छु अब चाहिँ।
done brother. तपाईँले कुरा रविसँग कुरा गर्नुहोस् होइन,
डन डन।
ल यहाँ सब रेकर्ड
हजुर हजुर।
पार्टीलाई मैले सहयोग गर्छु,
हुँदैछ है, यहाँ सब रेकर्ड हुँदैछ ब्रो,
दाइ मसँग रविको त
रविलाई दिने
के सब रेकर्ड
कन्ट्याक्ट छैन उसको, सुन्नु न, उसको
होइन त्यो,
सांसद किन्ने कुरा हुँदैछ यहाँ।
असिस्टेन्टहरूको चाहिँ कन्ट्याक्ट छ दाइ, म कुरा गरेर दाइसँग I get back to you.
होइन उसको रविलाई दिने होइन त्यो, पार्टीलाई दिने हो, पार्टी सङ्गठनको लागि दिने हो। म त 1 करोड दिउँ ल, डाइरेक्ट
2 करोड दाइ, 2 करोड कहाँ 1 करोड? 2 crore, 2 crore.
हुन्छ दाइ, हुन्छ, I get back to you.
एक नम्बर राख्यो भने 2 करोड ल डाइरेक्ट
एक नम्बरमा राख न 2 करोड ल।
हुन्छ दाइ, I get back to you.
ल Direct.
ल डिल भयो, डिल भयो यहाँनिर।
हजुर,
नै नै त एउटा पार्टी खोलौँ नयाँ। नेपाल
म
होइन यहाँ।
सेयर बजार,
दिन्छु, मैले के दिन्न मलाई त्यो यो भन्दा नि मलाई अझ राम्रो होइन होइन, अझ योभन्दा राम्रो अफर चाहिँ तपाईँहरूले के ल्याउन सक्छ, तपाईँ राजदूत बन्नुहोस्, संसारभरिको जुन देशको बने पनि हुन्छ, त्यहाँ भन्नुहोस् 1 करोड दिनुहोस् भन्यो भने म आजको आजै अहिलेको अहिले म चेक दिन्छु,
नेपाल सेयर बजार लगानीकर्ता पार्टी।
दाइ राजदूत त नबन्नु दाइ, त 6 महिनामा तपाईँलाई तानिदिइहाल्छ दाइ, राजदूत त नबन्नु दाइ, 6 महिना तानिदिइहाल्छ दाइ।
अहिलेको अहिले चेक दिन्छु, म अहिलेको अहिले 1 करोड चेक दिन्छु, अहिलेको अहिले यहाँनिर अहिले भर्खर एकजना हेर्नु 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 ब्रदर, तपाईँहरूलाई म एउटा कुरा अर्को एउटा नयाँ कुरा नि भन्न लागेँ क्या।
दाइ युट्युबमा प्रसारण भइरहेछ है दाइ, युट्युबमा।
एकजना ब्रदर आउनुभयो, फोन गर्नुभयो होइन, एचआइडिसिएलको पर्सि त्यो नेक्स्ट मन्डे चाहिँ ऊ रहेछ, त्यो एजिएम रहेछ, म उठ्दैछु दाइ, अब मलाई प्रक्सी चाहियो भनेर। मेरो प्रक्सीले केही काम गर्दैन ब्रदर भने मैले होइन।
होइन हजुरको नि ठिकै छ, हजुरको नि भयो नि सहयोग हुन्छ भनेर भन्नुभयो। हिजो फोन गर्नुभएको थियो क्या, हिजो फोन गर्नुभएको थियो त्यो ब्रदरले। अनि त्यो ब्रदरले हिजो फोन गर्नुभएको थियो। अनि हजुरको त्यति भयो भने ठिकै छ दाइ, हजुर त्यति भयो भने सहयोग हुन्छ हामीलाई भन्नुभयो। अनि ल त्यसो भोलि बिहान भोलि आउनु नि त, म खाना खाएपछि आउनु, 1 बजीतिर आउनुभयो। आउनुभयो ब्रदर, ट्याक्क आउनुभयो, ट्याक्क सही गरिदिएँ मैले, डाइरेक्ट सही गरिदिएँ होइन।
भनेपछि दाइसँग एचआइडिसिएल पी पनि रहेछ।
एचआइडिसिएल कहाँ एचआइडिसिएल के, अनि त्यो बिवाडी नि त्यो यसमा बिवाडी नि चाहिन्छ सर दाइ भने, हेर न त्यहीँ हेर न ऊ त्यहीँ छ भनेर मैले आफूले हेरेँ नि हेर्ने, उनीहरूले हेरेर बिवाडी लेखेँ।
ए।
म त्यति लिबरल मान्छे छु के, मैले आफ्नो हातमा कुनै शासन सत्ता राख्दिनँ के। मलाई तपाईँ आए पनि ल जे गर्नु छ गर भनिदिने हो मैले। तपाईँ आए पनि मेरो ऊ
तर दाइलाई समानुपातिकबाट भए पनि सभासद चाहिँ बनाउनु पर्यो, हाम्रो माग यति हो होइन दाइ?
होइन, मैले तपाईँहरू जो आयो भने मेरो यस्तो गर्नु पर्यो दाइ भन्यो भने ल गर नि त, त्यहीँ छ ऊ त्यहाँनिर छ ऊ त्यहाँनिर छ गर भन्ने हो। म चाहिँ गर्दिनँ कि ल्याङ चाहिँ म गर्दिनँ। गर त्यहीँ खोज, तिमीले खोज नि त, you have to work on it, I will not look for it. कहाँ छ के छ उल के हु टेक के यस्तै छ, छन चाहिँ छ, छन चाहिँ छ। अनि त्यो
के छ छन चाहिँ के छ दाइ?
त्यही त्यो के भन्छ बिवाडीको ऊ छैन, बिवाडीको अनि बिवाडी लेख्नु पर्ने रहेछ,
छन चाहिँ छ, के छ?
बिवाडीको बिवाडी नम्बर।
दाइ त कन्ठै हुनुपर्ने हो त दाइ तपाईँलाई त्यो नम्बर त।
ह्या म त्यस्ता नम्बर कण्ठ गरेर बस्छु? ए सडा, म त्यस्ता बिवाडी नम्बर कण्ठ गरेर बस्छु? मेरो त्यो लेभल, मैले त पुरा देशको अर्थतन्त्र सोचेँ।
दाइ त्यसो तपाईँले त आफ्नो मोबाइल नम्बर पनि याद गर्नुहुन्न कि क्या हो कुरो के हो यो?
मेरो my number, म विदेशमा हुँदा चाहिँ my number भनेर मैले सेभ गर्नु पर्थ्यो, मलाई आफ्नो नम्बर पनि थाहा हुन्थेन हेर्नु विदेशमा हुँदा। विदेश नेपालमा चाहिँ थाहा छ मलाई होइन आफ्नो नम्बर। विदेशमा हुँदा my number भनेर सेभ गर्नु, कसैले what is your number भन्ने अब आफैलाई थाहा छैन, my number भनेर सेभ गरेको नम्बर चाहिँ मैले दिनु पर्थ्यो। किन भन्दा उनीहरूको नम्बरको सिस्टमै अर्कै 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 हुन्थ्यो, अर्कै हुन्थ्यो, कहाँ सम्झेर बसेर नि ल्याङ ल्याङ यहाँ धेरै भयो। म विदेशमा मेरो आफ्नै नम्बर मोबाइल नम्बर पनि my number भनेर मैले सेभ गरेको छु हेर्नुहोस्। म त्यस्तो खाले पार्टी हो क्या, understand guys, understand guys, understand.
Understand, direct finish.
होइन डाइरेक्ट फिनिस भएको छैन अहिले, डाइरेक्ट फिनिस भएको छैन, भएको छैन।
दाइ वाउ, दाइ एकचोटि वाउ भन्नु पऱ्यो क्या दाइ, एकचोटि वाउ।
वाउ भन्ने त अब कुन बेला वाउ भन्ने हो भने वाउ भन्ने बेला
दाइ आज यत्रो इलेक्सन जित्नु भएको छ दाइ तपाईँले नि वाउ भन्नु पर्ने दाइ, 13,000 समथिङ कति रुपियाँ पैसा आएको छ, वाउ।
हँ? केमा आयो अरे, केमा आयो अरे?
13,000 कति रुपियाँ आएको होइन दाइ, तपाईँ जित्नु भएको होइन त नि आज, वाउ।
ए त्यो त मेरो पिकनिकको साथीभाइलाई रिफ्रेसमेन्ट, पिकनिक
पिकनिक फन्डमा आएन दाइ 13,000 कति रुपियाँ, वाउ।
त्यो त पिकनिकको साथीभाइलाई रिफ्रेसमेन्ट हो। मैले भन्ने हो सतीशजी 13,000को बियर ल्याउनुहोस्, त्यो can Beer ल्याउनुहोस्, can beer 3-4 carton ल्याउनुहोस् भन्ने हो, डाइरेक्ट फिनिस नि।
wow.
अनि तर एकैचोटि नल्याउनुहोस्, यहाँ ल्याङ्गेहरू छन् धेरै, ए पहिला एक कार्टुनमा ल्याउनु, जो जो अगाडि आउँछ त्यो तिनीहरूले पाउँछ, भेट्छ। मैले एउटा खाने हो, मैले त एउटा खाने हो। हेर्नुहोस्, अरू जो अगाडि आउँछ त्यसले भेट्ने हो, बाँकी चाहिँ स्टप भनिदिने हो। एकछिनपछि फेरि तिनीहरूलाई लाग्छ नि, तिनीहरू आफूले पनि किनेर खान्छन् नि। हेर्नु, तिनीहरूसँग पैसा नभए त होइन क्या, तिनीहरू नि पैसा सबैजना हुन्छ क्या त्यहाँ आउने छ, आफूले किन अलि लाग्छ, दाइ खाने दाइ, दाइ खाम दाइ भन्दै आउँछ ल सतीजी अर्को एक उल्टो अर्को एक कार्टुन ल्याउनु भन्ने हो। अनि फेरि 12जनाले भेट्छ त्यो बेलामा, त्यो बेलामा भेट्ने भने फेरि नेक्स्ट राउन्डमा 12जनाले भेट्ने हो। त्यो त पुग्छ होइन, त्यो 13,000 भन्दा त धेरै नै पुगिहाल्छ। 12 अर्को अर्को कार्टुन ल्याउनु त्यो can beer भन्ने हो। सतीजी त्यो पठाइदिनु त्यो केटाहरूलाई भनिदिने हो। अनि त्यो डाइरेक्ट त्यो फिनिस। अनि ती केटाहरू नि अब त्यहाँ आउने पार्टिसिपेन्ट नि के गरिब, ती स्ट्रिट पिपुल त होइन नि त, उनीहरू त लाख करोड भएकै मान्छे हुन् नि, उनीहरूले नि खान सक्छन् के, त्यस्तो नसक्ने उनीहरूले आफै त्यसपछि आफै गएर मागेर खाएर आएर लाग्दै आउँछन्, दाइ एउटा चाहियो दाइ भन्दै हल्लिँदै आउँछ। हो brother, do you really need it भनेर म सोध्छु, होइन, do you really need it भनेर सोध्छु। हो दाइ चाहियो दाइ, दाइले भने होइन, दाइले भने होइन उसले त्यहाँ गर्यो भने ओके सधैँ अर्को एक बोतल एक कार्टुन पठाइदिनु भन्ने डाइरेक्ट डाइरेक्ट।
के हो प्रकाश सर, सबै दलहरू त चुनावमा जाने भयो अरे त के हो?
हेर्नुहोस्
एमाले सहित?
हजुर,
एमाले सहित सबै दल चुनावमा जाने अरे त।
चुनावमा त जाने त, अनि मैले चुनाव हुन्छ भनेर त मैले डे वानदेखि भनेको छु, फागुन 21मा हुन्छ एउटा चरणको।
हामीलाई डर भनेको बा एमाले भड्काउने हो कि बा जाँदैन कि भन्ने थियो। आज त अब देउपाले घोषणा गरेछन्, एमाले पनि जाने, सबै जाने, हामी सबै चुनावमा जाने। अलिकति सुरक्षा व्यवस्था चाहिँ राम्रो पार्नु पर्यो।
होइन, चुनावमा नगएर अनि के हाम्रो देशको निकास चाहिएन भने, देशको निकास चाहिएन कस्तो कुरा गरे तपाईँहरूले? चुनाव नगरेर के हामी यत्तिकै बस्ने हो त सधैँ? चुनाव नगरेर के गर्ने? सुशीला कार्कीको नेतृत्वमा बस्ने होइन होला। हामीलाई त हामीले चुनेको मान्छे आउनुपर्ने होला प्रधानमन्त्री पनि, हामीलाई त हामीले चुनेकै मान्छेले बनाउनु पर्ने होला। सुशीला कार्की भने त सी ठुली आमा, मेरो त ठुली आमा, I mean ठुली आमा मिन्स, ठुली आमा मिन्स हाम्रो उसको ठुली आमा क्या, देशको ठुली आमा, देशको ठुली आमा, देशको ठुली आमा होइन। अब उनले उनको उसमा त हामी त बस्दैनौँ नि त, उनको जगदीश खरेलको, ओम प्रकाश अर्यालको अन्डरमा त हामी नि बस्दैनौँ नि, हामी नि बस्दैनौँ नि, मै बस्दिनँ। ओम प्रकाश अर्याल मै अन्डरमा मै बस्दिनँ, जगदीश खरेलको अन्डरमा मै बस्दिनँ, मै बस्दिनँ। ल सुशीला अर्याल ठुली आमाको सम्म चाहिँ बस्न सक्छु, मैले पहिला नि बसेकै हो। यी ल्याङ्गेहरूको अनि त्यो अनिल सिन्हाको सम्म बस्न सक्छु। अनि हाम्रो न्यू जेनजी बब्लुहरू यो ब्रदरहरू नि ठिकै छ जस्तो लाग्छ होइन। मलाई यसो सुनेको है, अब मैले चिने पनि छैन केही सुनेको यसो टेलिभिजन इन्टरभ्यू बब्लु ब्रदरहरू पनि ठिकै ठिकै जस्तो, उसले नै राम्रै गरे जस्तो लाग्छ होइन। तर उसको पोर्टफोलियो नै सानो छ, उसले गर्ने के हो, खेलकुद मन्त्रीले के गर्ने हो, त्यो महिला समाज कल्याण मन्त्रीले के गर्ने। तर आज चाहिँ जुन बालानन्द शर्मा भयो नि हो, यसले चाहिँ it makes a bit difference in my understanding. मलाई अलिकति चाहिँ डिफरेन्ट, मेरो नर्भ अर्को तरिकाले चलेछ। हिजो कि अस्ति बालानन्द शर्मा जुन हाम्रो सर हुनुहुन्न, हाम्रो सर हो त्यो, फेरि हाम्रो सर हो, फेरि बालानन्द शर्मा हाम्रो सर हो, मेरो पहिलाको सर हो भनेको हाम्रो पहिलाको सर। अब त्यसमा चाहिँ अलिकति हामीले उ गर्नुपर्छ कि अब is it going in the right direction or is it going in the wrong direction? किन भन्दा अब बाँकी त जम्मा 2 महिना छ, बाँकी त 2 महिना नि छैन। आज पुस 12-13 भइसक्यो, फागुन 12 होइन माघ 12 फागुन 12 फिनिस। त्यसमा अहिले अपोइन्ट गरे यति बेलासम्म नगरेपछि अहिले अपोइन्ट गर्नुपर्ने जरुरत चाहिँ थिएन। बालानन्द शर्मा हाम्रो परराष्ट्रमा अहिले चाहिँ जरुर यही त हाम्रो ठुली आमाले नै अहिले गल्ती गर्छन् क्या, गल्ती गरे आमा बुद्धि हुँदैन क्या, तिनको बुद्धि हुँदैन क्या। अहिले किन गर्नु परेको थियो उनलाई त्यो नि? ठिकै जे जे भएको थियो भयो, राम्रो भयो भयो, भएन भएन। परराष्ट्र मन्त्रालयको फाइल उनीकै आउँथ्यो, उनीहरूले आफैले डिसाइड गरेर ल यस्तो गर्ने यस्तो गर्ने भने भयो। अहिले परराष्ट्र मन्त्री चाहिएकै थिएन, परराष्ट्र सचिव छँदै थिए, परराष्ट्र सचिवले राजदूत सबै गरिरहेका थिए। अब यो चाहिँ अलि ल्याङ भएको हो। मैले घोषणा गरेँ नेपाल गाडी ल्याउनुहोस् लेखेर दिउँ।
होइन प्रकाश गुरु होला क्या, त्यो ठुलियामा जुन ब्याकग्राउन्डबाट आइन् त्यो ब्याकग्राउन्डको चाहिँ नि अदृश्य शक्तिले ल अब तँ पनि यतैबाट आइस् भनेर त्यही ब्याकग्राउन्डको मान्छे ल्याए जस्तो देखियो हजुर।
अनि मलाई लभा नि हुन्थ्यो नि, म नि अहिले स्वास्थ्य मन्त्री, मेरो त हुन त सुधार डाक्टर साहब स्वास्थ्य मन्त्रीको क्यान्डिडेट भइसकेपछि मैले त सरेन्डर गरेर निस्किहाल्छु, सुधार डाक्टर साहब भइसकेपछि।
मापासे तथा लागु पदार्थ दुर्व्यसन मन्त्रालय आउँथ्यो होला तपाईँको।
हो, त्यो चाहिँ ल्याउनु पर्यो एनआरडिजी, त्यो चाहिँ ल्याउनु पर्यो क्या एनआरडिजी।
फेरि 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 पन्त सरलाई पन्त सरलाई।
हे कुरा के त्योभन्दा नि इम्पोर्टेन्ट कुरा के ल्याउनु पर्यो नि एनआरडिजी, हाइवेमा मापसे लापसे दिपसे दिउँसै हानिदिने के, दिउँसै हानिदिने, दिउँसै ती सबैलाई ब्यान्ड के डाइरेक्ट जिरो इन्ट्री भनेर हान्नु पर्यो। अनि एक्सिडेन्ट रेट कम हुन्छ।
दिउँसै हानेर आएको सरकारले त्यो जब मन्त्रालय ल्याउन त के ठुलो कुरो भयो।
हेर्नुहोस् एनआरडिजी, कुरा के भने त्यो मापसे दिपसे लापसेहरू सबै फिनिस गर्नुपर्छ। फिनिस होइन, त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ। फिनिसै त के गर्ने, किन गर्ने फिनिस? अलिअलि त अब तपाईँले पनि थाहा होला क्यारे, होइन? मैले त थाहा छैन है, मैले त थाहा छैन, मैले त पानी कफी खाएर बसेको छु। कुरो के बत्ती बाल्न बाहिर गयो नि, बत्ती बाल्न पऱ्यो नि बाहिर गयो नि, ए चोर आयो भने के गर्ने? Who is responsible? ल्याङ आफ्नो साथीभाइ नै सबै ल्याङै भयो, आफ्नो साथीभाइ नै सबै ल्याङै भयो।
के हो प्रकाश दाई?
मलाई सबभन्दा ठुलो चिन्ता के हजुर हजुर।
प्रकाश दाई, तपाईँले त के हो यता वीरेन्द्र सरलाई भोट हाल्नु किन भन्दाखेरि तपाईँले त्यही प्लेटफर्ममा गएर तपाईँले आज त्यहाँ गएर विजय हासिल गर्नुभयो होइन। तर यता त तपाईँलाई त के हो, जमानत नै जफत गरिदिएछ नि त, के हो यस्तो तरिका त?
अब त्यसमा मलाई खासै के मतलब छ, मलाई त्यसमा I don't give much attention to it होइन। त्यसमा मलाई खासै केही मतलब लाग्दैन होइन। होइन मैले के लक्ष्मीजीले भयो भने मैले केही नाइ भनेको छु त, लक्ष्मीजी भयो भने नाइ भनेको छु त, मैले नाइ भनेको छु।
सेकेन्ड पोजिसनमा त हुनुहुँदो रहेछ अझै तपाईँ, नडराउनुहोस्।
यो ल्याङ्गेहरूको रुम हो, ल्याङ्गेहरू लक्ष्मीले ल्याङ कुरा गर्नुहुन्छ, ल्याङ्गेहरूले ल्याङ्गे नै हुन्छन् सपोर्टर, त्यही त भनेको छु मैले। के भनेको छु मैले?
यस्तो हो प्रकाश दाई, तर लक्ष्मी दाईले चाहिँ ल्याङ कुरा चाहिँ गर्नु हुँदैन है।
कहिले गर्नुहुन्छ? खालि सस्तो सस्तो मात्रै भन्नुहुन्छ, हामी त ल्याङ हो क्या, सस्तो मात्रै खोज्ने होइन लक्ष्मी, सस्तो मात्रै खोज्ने होइन है लक्ष्मी।
बढेकै बढ्ने हो होइन प्रकाश दाई?
म यहीँबाट भनिदिन्छु, सस्तो मात्रै खोज्ने होइन है लक्ष्मी, हामीले अलि पोटेन्सियल भएको स्ट्रेन्थ भएको कम्पनी खोज्नुपर्छ लक्ष्मीजी। तपाईँभन्दा म सिनियरै हो, तपाईँभन्दा म सिनियर हो, तपाईँलाई मैले सिकाएकै हो,
तर प्रकाश दाईले नै रोहनको सिको सिक्नु भएको छ, अब चाहिँ उमा लाग्नुहुन्छ चाँडै।
तपाईँभन्दा म सिनियरै हो, तपाईँलाई मैले सिकाएकै छु। यो ल्याङ्गे ल्याङ्गे स्टक सस्तो सस्तो भनेर एचबिएल र केबिएल किन्ने ठोकिने होइन है, मैले भनिदिएको छु लक्ष्मीजी। यो चाहिँ
अब भोलिको दिनमा एचबिएल र केबिएल भन्दा धेर एभरेस्ट बैंक बढ्छ होला त प्रकाश दाई?
बढ्छ घट्छ भन्ने त मलाई के थाहा, हेर्नु ब्रदर, बढ्छ घट्छ मैले बढाउने होइन, मैले घटाउने पनि होइन।
अब घट्नु घटिसकेको छ यी
हेर्नुहोस् है, मैले बढाउने पनि होइन, मैले घटाउने पनि होइन, तर जुनको स्ट्रेन्थ छ त्यो बढ्छ, जुनको स्ट्रेन्थ छैन त्यो घट्छ।
एनआइएमबी, एचबिएल, केबिएल यी सिटिजनहरू घट्नु घटिसकेको छ होइन प्रकाश दाई? डाइरेक्ट फिनिस हो एभरेस्ट।
केबिएल तपाईँहरूले त भन्नुभएको थियो त 200 हुँदा यो 300 यस्तो छिटो पुग्छ भनेर भने होइन, खोइ त पुग्यो त, पुग्यो पुग्यो।
हो, छिटै पुग्छ दाई।
ल्याङ्गे हो, you guys are ल्याङ्गे के।
KBL 300 पुग्दाखेरि नि, यहाँ सुन्नुहोस् दाई, केबिएल 300 पुग्दाखेरि तपाईँको एभरेस्ट 800 नि पुग्दैन दाई।
Will it KBL, will it reach 300? त पहिला त्यो सोच्नुहोस् के, पुग्छ त 300?
केबिएल 300 पुग्दाखेरि तपाईँको एभरेस्ट 800 पुग्दैन।
अब त्यो 150 150 130 आउँछ यस्तै रिपोर्ट आयो भने।
आउन त त्यो अब हाम्रो उल्काजीले 20 रुपियाँ आउँछ भनिसक्नु भएको छ प्रकाश दाई, तपाईँले सुन्नु भएको छ कि छैन?
होइन, केबिएलको यस्तै रिपोर्ट आयो भने अर्को सेकेन्ड क्वार्टरमा पनि यस्तै रिपोर्ट आयो भने यो अझै पनि घट्छ, 180बाट 150 आउँछ, 180बाट 50, 150, 130 आउँछ। त्यही भएर मैले लक्ष्मीजीलाई नि मैले चाहिँ के भन्छु भने त्यो ल्याङल्याङ चाहिँ त्यो सस्तो सस्तो खोज्ने होइन क्या लक्ष्मी।
हामीले अलि स्ट्रेन्थ भएको कम्पनी खोज्नुपर्छ। तपाईँ हामी भनेको लङ टर्म इन्भेस्टर हो हेर्नुहोस् होइन। लङ टर्म इन्भेस्टर अहिले एक वर्ष नदिए नि अर्को वर्ष एलआइसीहरूले यो वर्ष नदिए कुनै न कुनै बेला यस्तोमा आउँछ के, यस्तोमा आउँछ हेर्नुहोस्।
प्रकाश दाई, तपाईँ आफै भन्नुहोस् ल, एलआइसिएन राम्रो कि यो मूल्यमा सिएलआई राम्रो, ल भन्नुहोस्।
एलआइसी
वा, एलआइसिएन राम्रो एकदम, तर मूल्य धेरै माथि छ हेर्नु।
एलआइसी। जब कि मसँग दुइटै छ, मसँग दुइटै बराबरै किता छ,
बराबर किता भएपछि त तपाईँ लगानी त एलआइसिएनमै धेर भयो नि।
बराबरै किता छ।
डाइरेक्ट तपाईँले त्यही भन्नुहुन्छ।
धेरै चाहिँ अब रुपी भ्यालुमा त एलआइसीमै धेरै भयो होइन, तर किता चाहिँ लगभग बराबरै 8,000 8,000 दुइटैको बराबरै छ।
भनेपछि डाइरेक्ट फिनिस सिएलआई फिनिस गर्न भ्याउनु भएन, दुःख लागेको छ प्रकाश दाई। 527 28 बेच्छु भन्नुभएको थियो, भ्याउनु भएन।
होइन, अब यसलाई 58को हातमा छ हेर्नु, सिएलआई 58को हातमा भएपछि यसले कुनै 58ले हेर्नु, 58मा ठुल्ठुला लगानीकर्ता छन् हेर्नुहोस्, उनीहरू भनेका मार्केट मेकर हुन्। अब त्यो मान्नु कि आफू मार्केट मेकर हुनु पर्यो, आफू हुन सकिन्न, सुको छैन कि अरूले गरेकोमा हिँड्ने त हो नि हामी। 58मा त्यो सिएलआईमा यस्तो गरिदिन्छन् कि सिएलआईको प्राइस चाह्यो भने 700 पुर्याइदिन्छन्, अनि चाह्यो भने चार
उनीहरूलाई पैसा चाहिएन भने 400मा आउँछ होइन प्रकाश दाई?
त्यो उनीहरूले चाहिँ त्यस्तैमा राखी धराप धराप के भन्छ त्यसलाई, के एउटा ढुकुर थाप्ने, ढुकुरलाई हामीले थाप्ने एउटा पासो पासो।
पासो थाप्नु।
अब पासो थाप्ने मैले थापेको छैन, मलाई जाने पनि छैन पासो कसरी थाप्ने है, मैले जाने पनि छैन पासो कसरी थाप्ने, थापिन्छ भन्ने मलाई थाहा छैन, तर मलाई पासो थाप्ने भन्ने कुरा चाहिँ थाहा छ। त्यहाँ के ढुङ्गा सुङ्गा राख्छ
तर सिएलआई चाहिँ 58सँग छैन है, सब फिनिस गरिसके प्रकाश दाइ माथि नै होइन, 600भन्दा माथि नै।
हो र, हो र, ए
58सँग कित्ता छैन। अब किन्ने भए चाहिँ थाहा भएन हेर्नुहोस्, अहिले चाहिँ 58सँग कित्ता छैन सिएलआईको, त्यो चाहिँ बुझ्नु पऱ्यो हेर्नुहोस्।
फिनिस पारेर त्यसले
त्यसले फिनिस पारिसक्यो अस्ति बोनस खानुभन्दा पहिले सब फिनिस पारेर।
बोनसै नखाएको नि दाइ, 700तिर पुर्याएर झ्याम्का झ्याम कुन जसरी हान्यो भन्नुहोस् न बरु। डेभलपमेन्ट ब्याङ्कमा एउटा स्टक थियो नि त्यो।
हान्यो नि उसले सिएलआईमा हानेन, सिएलआईमा त्यत्रो 500 कति 20-30 पुगेको थियो, हाने नि उसले, हाने उसँग छ हाने, आफूसँग छैन के हान्न सकिन्न, के गर्ने हो?
अब दाइ तपाईँ यहाँ सुन्नुहोस्, सबै स्टक बेचिदिनुहोस् होइन, एउटै स्टक उडाउनुहोस् आफै। किन भन्दाखेरि त्यसपछि हामी सबैजना तपाईँलाई फलो गर्छौँ, त्यही अनुसार तपाईँले होइन होइन, तपाईँले सक्नुहुन्छ, तपाईँले नसके कसले सक्ने?
मैले सक्दिनँ ब्रदर, मैले सक्दिनँ क्या ब्रदर,
सबै बेच्नुहोस्, एउटा किन्नुहोस्, दिनै किन्ने दिनै बेच्ने। अब हामी यसरी अगाडि बढ्नुपर्छ प्रकाश दाई।
म त्यस्तो पनि हुन, मलाई अलि लङ टर्म मात्रै चाहिन्छ। मलाई आजको आजै एकदमै एलन मस्क हुनु, भोलिपल्ट बिहान चाहिँ म हाम्रो यहाँको मुकुन्दे हुने बन्नु छैन मलाई, हेर्नुहोस् है, मलाई त्यो पनि छैन।
किन भन्नु पर्यो, सन्जु बाबा भन्दा भइगयो नि क्लब हाउसमा त।
ए अँ, सञ्जय आजको आज हो, हो। ए सञ्जयजी मेरो साथी हो, मेरो साथी सञ्जयजी मेरो साथी, मेरो साथी हो, मेरो साथी हो, मेरो राम्रो साथी हो सञ्जयजी, मेरो राम्रो साथी हो। अब त्यसमा त्यो भन्नु मिल्दैन होइन।
अब सिएलआई 450 आउँछ प्रकाश सर, फेरि उठाउनुपर्छ बराबर कित्ता, अनि चाहिँ बल्ल ठेल्नुपर्छ हेर्नुहोस्, नभएदेखि सिएलआईले गाह्रो पार्ला जस्तो छ हेर्नुहोस्।
सञ्जय म उठाउनु जान्ने केही गर्ने होइन।
प्रकाश दाई को ठुलो बन्दै छ तल रिमुभ हानिदिनुहोस् यार, सिएलआई 400 क्रस
मेरो 515 छ, मेरो 515 छ, 20% आइहाल्यो। अब 495 भयो, डाइरेक्ट फिनिस पार्दै कुनै दिन यो 550 पुग्यो भने डाइरेक्ट फिनिस पारिदिन्छु, पुरा फिनिस क्या म।
किन्ने चाहिँ
त्यसपछि I go for NLIC LIC direct finish.
अनि यसलाई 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 सिएन त अनि प्रकाश सर अनि के अरे 900भन्दा तल आइसकेछ 800को एरियामा।
मैले एलआइसिएनको अहिले कहानी भनिनँ मैले तपाईँहरूलाई।
तपाईँले युनिलिभर हुन्छ भन्नुहुन्छ, अनि युनिलिभरले त हुँदैन हेर्नुहोस्।
एलआइसिएनको अशोक अग्रवाल जुन हेर्नु, अशोक अग्रवाल जुन विशाल ग्रुपको रिप्रेजेन्टेटिभ हाम्रो तर्फबाट पब्लिकको हुनुहुन्थ्यो, उहाँले रिजाइन गर्नुभयो भनेको that means विशाल ग्रुपले नेक्स्ट इयर It will sell all its share, which is 15% of the total 5 Arab, 15% total 5 Arab. त्यो बेलामा किन भन्दा यसको फेरि के छ भने ऊ पनि छ, रिटेन अर्निङ पनि छ। 3 अरब 14 करोड त फर्स्ट क्वार्टरमा छ, 3 अरब 30 करोड जति 40 करोड जति सेकेन्ड क्वार्टरमा हुन्छ। अर्को वर्ष गएर लगभग लगभग 100% बोनस दिने क्षमता हुन्छ उसको। 100% नभनौँ, 70-80% क्षमता हुन्छ। त्यो बेलामा यिनीहरूले बढाउँछन्, त्यो विशाल ग्रुपले नै बढाउँछ।
त्यो बेला 20% दियो भने फेरि बुम भइहाल्छ प्रकाश दाई।
एक वर्षलाई अलि दुःख सहनु पर्छ,
जसरी जसरी हामीलाई बुम हुनु त हो नि।
एक वर्षलाई चाहिँ दुःख सहनु पर्न सक्छ तपाईँलाई एलआइसिएनमा। अहिलेलाई चाहिँ अलिअलि घटे पनि खासै त्यो किन भन्दा 20% त आइसकेको छ, अब पाकिसक्यो होइन। तर अझै यसमा चाहिँ जब रिपोर्टमा नि खासै भन्दा नि यसको अर्कै फन्डा चल्छ। अर्को फन्डामा ल्याङ अर्को वर्ष नि आउँछ नि त, पुस आउँदैन, एक एउटा माघले जाडो जान्छ के हो ब्रदर, एउटा माघले जाडो जान्छ
जाँदैन प्रकाश दाई।
अनि अर्को जाडो आउँदैन।
बलियो कम्पनी हो। बलियो कम्पनी हो, अर्को वर्ष नि।
अनि सिरक पातलो पऱ्यो भने त अनि डुकडुकै हो नि त प्रकाश सर फेरि।
बलियो कम्पनी हो, अर्को वर्ष नि 20 रुपियाँ दिन्छ होइन। अब अर्को वर्ष सिएलआईले 20 रुपियाँ दिन सक्दैन, आइएलआई सक्दैन, सूर्य ज्योतिले भन्न सकिँदैन।
अनि म त्यसमा पैसा छ भनेर हुन्छ, अनि जाडामा अनि अलिक बाक्लो खालको अनि सिरक ओढ्न पाएन भने डकडक हुँदैन प्रकाश सर।
20 रुपियाँ दिने अर्को वर्ष भनेकै नेपाल लाइफ र एलआइसिएनले मात्रै हो, अरू भनेका सबै फिनिस हो प्रकाश।
अनि अर्को वर्ष एलआइसिएनले दिने विषय हो होइन।
कन्तुरमा छ प्रकाश सर, होइन, चिन्ता गर्नु परेन।
एलआइसिएनले चाहिँ अब त्यहाँ विशाल ग्रुपले अलि त्यो खेला गर्छन्, खेला गर्छन् हेर्नुहोस्। अब तपाईँहरूले गर्न सक्नु सक्नुहुन्न, मैले सक्दिनँ त्यो खेला गर्न। राखिरहने हो, डाइरेक्ट राखिरहने हो। एक वर्ष नै हो, एक वर्षमा त म मर्दिनँ होला नि त यार। के हो guys, do you think I
त्यो चाहिँ भन्न मिल्दैन प्रकाश दाई, मान्छे कहिले बाँच्छ कहिले मर्छ कहिलेसम्म के हुन्छ त्यो भन्न सकिँदैन होइन।
होइन, I'll not die within 1 year. I tell you very frankly.
त्यो भन्न सकिँदैन प्रकाश दाई। हिजो भर्खर हाम्रो आफन्त त्यस्तै भन्दै थिए, यहाँ सुन्नुहोस्।
No, no, I'll not die within 1 year. I'll not die before 25 years, before 75 years. I tell you very frankly. Nepali गाई ल्याउनुहोस्, नेपाली गाई ल्याउनुहोस्, नेपाली गाई
हो, नेपाली कागजमै हिजो हाम्रो एकजना आफन्तले त्यस्तै भन्नुभएको थियो। हिजो राति चाहिँ बाथरुममा
ल्याउनुहोस्। डाइरेक्ट फिनिस, डाइरेक्ट
लड्नु भएछ र डाइरेक्ट फिनिस हुनुभयो, हेर्नुहोस्, डाइरेक्ट फिनिस।
फिनिस भएछ नि। त्यहाँ कसरी के भएछ भन्नु त?
राति अब बाथरुम जानु भएको रहेछ राति 1 बजे, त्यहाँ लड्नु भएछ।
अनि बाथरुममा लड्दैमा त मान्छे कहाँ मर्छ त?
अब मरिसक्नु भयो, अब मर्छ भन्नुहुन्छ तपाईँ फेरि।
ए फिनिसै भइसक्यो,
फिनिस हुनुभएछ हेर्नुहोस्।
फिनिस बिचरा। RIP, RIP. मैले at the most I can say is RIP.
त्यही भएर प्रकाश दाई म अझै बाँच्छु यस्तो भन्नु हुँदैन, थाहा नै हुँदैन कहिले के हुन्छ हेर्नुहोस्।
होइन, म 75 वर्ष,
सास गएपछि त सिद्धियो।
होइन, म 75 वर्षसम्म बाँच्ने मेरो लक्ष्य छ। That is my aim,
त्यो त अलि माथि राख्नुपर्छ प्रकाश दाई, 70 त धेरै कम हो नि।
that is my goal, that is, हेर्नु हेर्नु, that is my goal, that is my aim, that is my objective.
84 plus चाहिँ राख्नै पर्छ प्रकाश दाई तपाईँले नि।
होइन, 84 त हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाहरूले गरेको त्यो चाहिँ no no no, that is not new, that is not new. म नि गएको हो नि, हाम्रो कान्छो हजुरबुवाको 84मा गएको होइन, म गएको हो नि। यहाँबाट क्रेटा लिएर तनहुँ गएको होइन, कान्छो हजुरबुवाकोमा गयो। अब ल्याङल्याङ गर्छन् त्यहाँ, पूजासुजा गर्छ, के के गर्छ के के गर्छन् के अब। तर हुन त गाउँको सबैजना चाहिँ भेट भयो, तर चिनिँदै चिनिँदैन क्या आफूले। ल्याङ चाहिँ के भएको छ भने आफूले को चाहिँ को हो भन्ने नै चिन्न। अब ती पुरानो आफूले चिनेका फिनिस भइसके, अर्थात् आएको छैन, नयाँ नयाँ जेनेरेसन चिनिँदै चिनिँदैन, कुन चाहिँ को हो भन्ने नै गाह्रो के। हेर्नुहोस् ब्रदर, म गएको हो अस्ति हाम्रो हजुरबुवा कान्छो हजुरबुवाको 84मा म गएकै हो, म गएकै हो।
यहाँबाट क्रेटा निकालेर, क्रेटा होइन त्यो बेला मेरो ऊ थियो त्यो वागेनर।
प्रकाश दाइ पनि धेरै वर्ष त हुनुभयो भने चाहिँ हजुरबाको 84, मेरो पनि हजुरबा 84 माथि त पुग्नुभयो नि।
मेरो कान्छा हजुरबा मामघरतिर कान्छा हजुरबा।
मेरो चाहिँ आफ्नै हजुरबा त।
म गएकै हो, म गएकै हो, त्यहाँ बसेको पनि हो, म दुई रात बिताएकै पनि हो होइन त्यहाँ। अनि अब बुवाहरूले चाहिँ अब हाम्रो हजुरबुवाहरूले त मेरो हजुरबुवा हो नि त, हजुरबुवाले मलाई माया गर्नुहुन्छ, माया गर्नुहुन्थ्यो क्या, त्यही भएर म गएको हो। माया गर्नुहुन्थ्यो क्या, प्रकाश भने मेरो नाति हो भन्नुहुन्थ्यो के, त्यो भएर म गएको हो के। प्रकाश भने मेरो नाति हो भन्ने सोच्नु गएकै हो। अब बसेकै हो दुई दिन। अब त्यहाँ कस्तो भने गाउँ सबै मान्छे चिन्नै सक्दिनँ क्या मैले। अब पहिला पहिला आफूले चिनेका मान्छे चाहिँ फेरि कता कता गइसक्यो, कता कता गइसक्यो, सब नयाँ नयाँ तर म फलाना हो भनेपछि चाहिँ मैले चिनिएँ, मैले चिनिहाल्छु। म त्यस्तो नचिन्ने मान्छे, म फलाना हुँ भनेपछि चाहिँ wow, you are this, you are son of this हाम्रो बुवा दिस, म त्यो चाहिँ भन्छु क्या। मलाई यङ जेनेरेसनमा मलाई एकदम माया छ। हाम्रो मेरो मामा, एउटा मामा मेरो अर्को साइला हजुरबुवाको केटा चाहिँ छोरा चाहिँ मेरो चाहिँ मभन्दा कच्चा उमेरको छ। अहिले यहाँ आर्मीको के मेजर के के भएको छ। दाइ म यो भन्यो, तपाईँ त मामा भान्जा हो, तपाईँ त भान्जा भाइ हो, के मामा भाइ हो, मामा भाइ हो, I will call you मामा भाइ भन्ने मैले डाइरेक्ट मामा भाइ, मामा त मामै हो तपाईँ, तर भाइ हो उहाँ बिचरा मामा भाइ हो तपाईँ, मामा भाइ ल भनेर मैले भनिदिने मान्छे। म त नामाकरण गर्न जाने छु। अनि त्यस्ता कति छन् कति छन् क्या आफ्नो उतातिर हुन्छन् नि। हेर्नुहोस् अब तपाईँहरूको बाल्यकालहरू, त्यही भएर मैले के भन्छु तपाईँहरूलाई, तपाईँहरूले रमाउने भनेको बाल्यकालमै हो के। बाल्यकालमा जुन इन्जोय गर्नुभयो नि, अब गएर नि गर्नुहोस् त त्यो बुढेसकालमा नि, you will enjoy it more. त्यहाँको सबैजना तपाईँलाई चाहिँ उ गर्छन् क्या, माया गर्छन् क्या, माया गर्छन्। कुरो यस्तो, हामी एक दिनको लागि आएको पनि होइन, अर्को दिन जाने पनि होइन हामी। हेर्नुहोस्, अर्को दिन जाने पनि होइन, एक दिनलाई आएको पनि होइन, अर्को दिन जाने पनि होइन हामी। अब त्यतातिर गाउँदै गयो रमाइलो चाहिँ हुन्छ क्या। अब that is what I am planning to go to Tanahun within one month. मेरो सुको पनि लिनु छ क्या त्यहाँ, सुको पनि लिनु छ मेरो, सुको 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 के तपाईँहरूलाई जुन महत्त्व छ नि सुकोको, त्यो सुको लिनु छ, त्यो पनि डाइरेक्ट ल्याउने, त्यो मैले लिने डाइरेक्ट, जति दिन्छ उसले प्रेमलाल दाइले त्यति ल्याएर मैले गन्दा पनि गन्दिनँ, मैले गन्दा पनि गन्दिनँ मैले।
गोल भन्टे।
प्रेमलाल भाइ यही हो भाइ भनेर दिन्छ, टाक्क ल्याएर आमालाई लगाइदिने कि because that is not my earning, that is my father's.
अघि अघि जेएस प्रकाश सरले पछि दाइ ल्याङ हाने है, ल्याङ हाने हो होइन।
दाइ नयाँ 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 दाइ। दाइ लास्टै ल्याङ भयो है, अब चाहिँ ल्याङ भयो है दाइ, अब चाहिँ ल्याङ भयो है दाइ, यो चाहिँ लास्ट ल्याङ भयो है दाइ। अब प्रकाश पुराण सकाम है दाइ, अब यो भएन है।
हो सोया फिनिस क्या, डाइरेक्ट फिनिस पार्ने हो नि, डाइरेक्ट फिनिस,
बन्टु पुराण सुनौँ दाइ, बन्टु पुराण सुनौँ है। वाउ क्या दाइ, दाइ तर वाउ कि छ कि, तर अब चाहिँ अलिक भयो दाइ, चिनी पनि धेरै खानु तितो हुन्छ क्या दाइ। अब बन्टु पुराण सुनौँ एकछिन क्या है बन्टु।
डाइरेक्ट फिनिस पार्ने हो नि, डाइरेक्ट डाइरेक्ट फिनिस पार्ने हो नि।
मोमो खायो बन्टु।
Bantu, picnic घोटाला पार्ट टू is happening.
अँ तर but but I don't want to talk with Bantu. Bantu is removed from my cloud unless he improves. Unless he improves.
Prakash दाइ, प्रकाश दाइ उता अर्को रुममा जानु भन्छ, चुइक प्रकाशजी भनेर भने टक्क बोल्नुहुन्छ, टक्क माइक म्युट गर्नुहुन्छ। यहाँ आयो भने त दाइले त हामीलाई ल्याङ गरेर ल्याङ हानेर नि फेरि लास्ट ल्याङ हानिसक्नु क्या कुरो के हो?
के कसो मन्दिर दाइ?
कुरो हेर्नु तपाईँहरू यहाँ आउँदा ल्याङ्गे कुरा गर्नुहुन्छ, उता हुँदा उता हुँदा राम्रो कुरा गर्नुहुन्छ, अन्त के गरेँ मैले?
ए, यहाँको यस्तो यस्तो म भनिदिन्छु। यहाँ प्रकाश दाईले चाहिँ त्यो होइन, प्रकाश दाईले यहाँ चाहिँ मान्छेहरूको क्वालिटी नापेर हेपेको यताको मान्छेलाई।
ए भएन क्या दाइ।
हुँ?
सबैले तल दिक्क लाग्यो भन्छ कि ल हेर्नु तल।
लाए त लाए त, who cares?
प्रकाश दाइ।
I don't want to stay here. I also want to go out. I also want to go to in the next room. There are plenty of rooms which are open.
Okay, see you to see you दाइ, गुड नाइट दाइ।
See you guys. See you.
C you दाइ। मैले झारेको होइन दाइ, आफै जानुभयो। ल तलबाट आउनुहोस् त। प्रकाश दाइले ल्याङ ल्याङ हो भन्ने मान्छेहरू सबै ल माथि आउनुहोस्, तपाईँ ल माथि आउनु सबैजना।
साथीहरू, भोलिको मार्केट के होला?
बोल्नु त हल्टै हो लक्ष्मी दाइ, अब बोल्नु दाइ। तपाईँले बोल्न पाउनु भएन भने त दाइ बोल्नु दाइ अब।
भोलिको भोलिको मार्केट हिजो अस्ति जे भएको थियो त्यही हुन्छ ल।
भोलि दोहोरो अङ्कको वृद्धि हुन्छ साथीहरू।
कसरी, के कारण?
पोलिटिकल सिनेरियोमा केही फेरबदल देखिएको छ।
ए अँ, के भगवान्हरूले आएर सर्किट हानिदिने हो?
सर्किट हान्दिने होइन, माइन्डसेटको कुरा हो साथीहरू। रिटेलरहरूको कन्फिडेन्स बढ्न सक्छ।
ल ल ल ल, के भएको छ सर यस्तो कन्फिडेन्स बढ्ने अहिले?
तीन ठूला दल र प्रधानमन्त्रीको वार्ता भएको छ। चुनावमा कन्फर्म फागुन 21 मा गर्ने भन्ने प्रतिबद्धता व्यक्त गरे भन्ने कुरा आइरहेछ सरहरू।
अनि नयाँ कुरा के भयो त? यो त यो भइरहेकै कुराहरू हो नि, होइन?
कसरी भइरहेको कुरा हुन्छ सर? अहिलेसम्म चुनाव हुन्छ कि हुन्न थाहा छैन।
होइन होइन, गफै गरे त हो, गफै गरेर त के हुन्छ र?
अहिले जे भए पनि एउटा स्टेप पनि भयो नि त, उनीहरू भेटेर गफ गरे नि त, कुराकानी गरे।
ठिक छ।
यसले एउटा कन्फिडेन्स ल्याउन सक्छ।
त्यो तपाईँले होइन होइन, सुन्नु न, त्यही त तपाईँले पोजिटिभ लिएको ठिकै हो, तर मैले नेगेटिभ पोजिटिभ केही पनि ल्याएको छैन क्या, बुझ्नु भएन?
पोजिटिभ कुरालाई पोजिटिभ लिउँ न साथीहरू, किन पोजिटिभलाई नेगेटिभ लिने? ए होइन, त्यो पाइयो पाइयो।
तपाईँले नेगेटिभ भन्नुभयो, मैले नेगेटिभ ल्याएको छैन क्या, मैले पोजिटिभ पनि ल्याएको छैन, नेगेटिभ पनि ल्याएको छैन, कुरा त्यति हो साथी।
यो विषयमा विस्तृत रूपमा आरबी दाईले भन्छ त।
ठिक छ।
आरबी दाई ल माथि आउनु पर्यो दाई। आरबी दाई के हुन्छ ल भन्नु पर्यो है दाइ, आरबी दाई आउनु पर्यो।
बुढा बुढा यता ल्याङ ल्याङ गरेर अर्को रुममा ल्याङ ल्याङ गरेर गएछन् फेरि।
ल गुड्दै पनि आइसक्नु है, गुड्दै लु है, दिनु है दिनु।
तर नयाँ चाहिँ केही भएको छैन है साथी, नराम्रो पनि केही भएको छैन, राम्रो पनि केही भएको छैन, एज it is छ क्या सिचुएसन। तपाईँहरू बरु टन्न किन्ने हिसाब गर्नुहोस् कि, अनि बल्ल मार्केट बढ्छ। खालि मार्केट बढ्छ भनेको छ, अनि 5 रुपियाँ आयो भने बेचिएको छ, 10 रुपियाँ आयो भने बेचिएको छ, 2 रुपियाँ आयो भने बेचिएको छ, अनि खालि त्यस्तो हुन्छ। तपाईँहरू किन्नु पऱ्यो क्या, किन्न चाहिँ नकिन्ने, अनि मार्केट भोलि यति अङ्क वृद्धि हुन्छ, भोलि यति बढ्छ त्यति बढ्छ भन्ने सुहाउँछ कुरो। मैले सिरियसली एन्ड अनेस्टली भनेको है, तपाईँहरू मजाले किन्नुहोस् अनि बल्ल बजार बढ्छ क्या। किन्ने चाहिँ नकिन्ने, अनि हावातालमा 10 अङ्क 12 अङ्क 20 अङ्क हल्ट भनेर बढ्छ। हावादारी यार। फन्डामेन्टल हेर्नु छैन, केही हेर्नु छैन, अनि आछ अर्कोले बढाइदिनु पर्ने रे, बढ्ने रे। साथीहरू लोन लिनुहोस्, भएको क्यास झ्याम्की ज्याम हाल्नुहोस्, अनि बल्ल बढ्छ नि मार्केट। गफ गरेर बढ्छ। म यहाँ 1 करोड पैसा लिएर क्यास लिएर तपाईँको यहाँ हाल्न सकेको छैन, यहाँ केही पनि क्यास लिएर मेरो पोर्टफोलियो त छँदैछ, 1 करोड क्यास पैसा हाल्न सकेको छैन, किनभने तपाईँहरू सधैँ बढ्छ भन्नुहुन्छ, तपाईँहरू आफू किन्नुहुन्न क्या। तपाईँहरूले किनेदेखि हामी जस्तो क्यास लिएर बस्ने मान्छेहरू हामी पनि मजाले किन्थ्यौँ क्या। अनि मार्केटले मोमेन्टम समातिहाल्छ नि। किन्नु चाहिँ कोही नकिन्ने, अनि बढ्छ बढ्छ बढ्छ, हल्ट हान्छ हल्ट हान्छ भन्ने, अनि त्यहाँ अरूलाई टोपी लाउन रेडी भएर बस्ने, त्यसरी हुन्छ।
डाक्टर बन्टुज्यूले कसरी हेर्नुभएको छ मिस्टर मार्केटलाई? उहाँका कुराहरू हामी सुन्नको लागि आतुर छौँ डाक्टर साहब। तपाईँको सटिक विश्लेषण जाओस्। आगामी यात्रा कसरी जाला? कृपया डाक्टर साहब, तपाईँलाई सुन्नका लागि हामी थुप्रै मेम्बरहरू आतुर छौँ। तपाईँ कता हुनुहुन्छ? डाक्टर साहबले पक्कै पनि नेप्सेको आगामी यात्राको बारेमा चर्चा गर्नुहुनेछ।
शर्म करो यार, शर्म करो यार, कुछ तो शर्म करो नेप्से। ने इतना डाउन आ गया फिर भी नेप्से अप। ककुटी जी माथे आउनुहोस्।
हेलो बन्टीजी, खै कहाँ गए? बन्टी त भागे बेपत्ता। हाम्रो नेप्सेजी श्री हाम्रो अर्को भाइ के सोनाम भाइ के कुमार। नमस्कार है सबै भाइहरूलाई।
पापा नि गइसक्नु भएछ, एकछिन गफ भएको थियो। हाउस त सुनसान भयो त के हो, भोलि र पर्सि नेप्से बढ्ने दिन यस्तो सुनसान गरेर हुन्छ? बुम बुम गर्नुहोस् यार, आउनुहोस् माथि। माथि आउनुहोस् तपाईँ, आउन मिल्छ भने आउनुहोस् त, बुम बुम गरौँ माथि आएर। हाउस खोले यार, यता बुम बुम भएन।
मोडिदिउँ मोडिदिउँ। मैले अघि यस्तो दिव्यज्ञान दिँदै थिएँ, केटाहरूले फाले यार।